ओइ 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 ओ भाइ के हो यो बाइक यस्तो? ओइ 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 कस्तो सुतेको ल। म त यत्तिकै हिँडिरहेको छु, केही काम छैन, यत्तिकै हिँडिरहेको छु म त। ओए मा गर्लफ्रेन्ड भन्दा पनि बढी बाइकलाई चाहिँ टाइम दियो। ओए मा हेलो नमस्ते सबैजनालाई। लास्टै झ्याउ लाग्यो दिनभरि घर बस्दा बस्दा, त्यही भएर यसो निस्केको। अब घुम्दै जाउँ, कहाँ पुग्छ हेरौँ। लास्टै झ्याउ लागिरहेको छ आज त। बिहानदेखि घरमै थिएँ म, बल्ल बल्ल निस्केको, पानी पर्न लगाएको जस्तो गरेर आएको छ है। कस्तो मजा आउने बाइक चलाउँदा। अब हेरौँ कहाँ कहाँ पुग्छ है। जाडो नि छ यार। ओ भाइ के हो यो बाइक? बाइकको नम्बर प्लेट छैन रहेछ। अहिले टक्क त्यही 4 बजिरहेको छ, त्यही भएर यस्तो जाम भएर धेरै गाडी छ। आउँछ कि यो दाइ रेस खेल्नु मसँग? मामा हेरेछ मलाई। अर्को बेनेलीलाई देखि किन हो यस्तो आँखा दर्छ यार। म त डर्दैन, म सोझो केटा हो, मलाई झगडा गर्नु मन लाग्दैन है, त्यही भएर म रेस पनि खेल्दिनँ है। म त आफ्नै पारामा चलाउने हो, तर मजा आइरहेछ यार। किन बाइक चलाउने बित्तिकै यस्तो मजा आउँछ यार। यति त केटीसँग बोल्दा नि मजा आउँदैन, बाइक चलाउनु जति त मजा यो संसारमा केही पनि छैन केटा हो।
बात तो सही है।
झ्याउ लाग्यो बाइक चलाइसक्यो, चक्रत पुग्यो यार म त। ओहो पानी हिरो छ्याएको छ पछाडिबाट, माथि हेडलाइट छ मेरो। जाम पनि धेरै छ अहिले। खै त यार कस्तो जाम हो। हिरो होन्डा चलाउँछ अब म छिटै, यो बाइक चलाउँदिनँ, हेरौँ के हुन्छ अब। जति सके पेल्ने हो क्या दादा, पेल्नु हुँदैन त यसरी। ओबी के हो दाइ त यार, खतरा राइडर रहेछ त। म त के हो केटा, घुम्दा घुम्दा कता आयो म त, बौद्ध आइपुग्नु लाग्यो। मजा आएर छ त्यही पनि जे होस् यतिकै भनेन बाइक चलाउनु जति मजा केही पनि आउँदैन के। ल दिदी के गरे मामाले यहाँ चिट हानिदिरहेको छ बिचरा, बसहरूलाई त छाड्दैन रहेछ मामाहरूले। कस्तो मजा यार बाफ्रे, आमामामा कस्तो मजा आएको यार बा। केही बोल्नै मन नलाग्ने केटा हो बाइक चलाउने बेला त। भर्खरको बाटो चाहिँ एकदम मनपर्छ मलाई, पहिल्यैदेखि मन पर्थ्यो। 100 नर्मल हुन्थ्यो यो बाटोमा, राति त झन् मजा आउँछ। चलाउँदा चलाउँदा म कहाँ आइपुगेँ थाहा छैन, बौद्ध पो आइपुगेछ लास्टमा त। यस्तै अब मजा आउँछ। ओइ ओइ म त धन्दै म यता राइटमा हेरिरहेको थिएँ, मान्छेको बाटो काटेर रहेछ। अब यहाँबाट लेफ्ट लाग्छु म। कस्तो मजा आउने कि आज त, खै के भयो मलाई। म त यत्तिकै हिँडिरहेको छु, केही काम छैन, यत्तिकै हिँडिरहेको छु म त, केही अत्तो पत्तो केही छैन। दाइ कसरी हिँड्नु भयो पछाडि फर्केर, तर कस्तो मजा आउने कि यत्तिकै चलाउन नि बाइक। कहिलेकाहीँ एक्लै पनि मजा आउँछ बाइक चलाउन। चक्रपथसम्म पुगेर फर्किने सोच थियो, म यता आइपुगेछु यार, केही छैन, नो रिग्रेट्स, मोज हानिन्छ, मस्तले चलाइन्छ बाइक। कस्तो निदा लगाइरहेको थियो, झ्याउ पनि लगाइरहेको थियो, अनि यसो बाहिर निस्किदिएको। उता पानी पर्न लगाइरहेको रहेछ, यता त पानी पर्न लागेको छैन रहेछ। अब एकछिनमा पानी पर्छ कि जस्तो लागिरहेछ मलाई। अनि त्यसपछि गर्मी महिना सुरु हुन्छ कि कुन ड्रेस हो यो, शेर्पा के के हो मलाई थाहा भएन। यताको रोड पनि क्या मजा आउँथ्यो, तर अहिले धेरै गाडीहरू छ, त्यही भएर मजा आउँदैन। ओए म त स्यान्डविच भयो नि त, जान्देऊ न केटा हो मलाई। ओए मा कस्तो सातो उडाइदियो, झन्डै ओभरटेक गर्नु लागेको थिएँ म भर्खर। ओए मा छिक्ने लामो कस्तो सातो उडाइदियो यार स्कुटीले मेरो। ऐट कसम भन्यो ल बाफ्रे, म त कस्तो सातो गइदिरहेको मेरो यार। मा केटाहरू के गरे यार, कसरी आइदिरह भने म सिधै हेरिरहेको थिएँ, उसले अनि जिगज्याग हानेर आइदिइहाल्यो। त्यसरी नआऊ यार केटाहरू, म त डर लाग्छ। ओइ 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 अब के हो यार आज त धन्दै ठोकिने गाडीसँग भर्खरै। यो गाडी पनि अलि मिरर हेर्नुपर्छ नि यार पछाडिको, हो अनि पो थाहा हुन्छ त। अहिले कपल्सहरू आउँछ कि धेरै जस्तो यहाँ चुनीखेलमा। अनि म भने चाहिँ म मेरो यही बुढीसँग आउने हो, मेरो सबै थोक भनेको नि यही बाइक हो यार। डेटिङ होइन, गर्लफ्रेन्ड बुढी भनेको सब यही हो, यही बाइक होमा चाहिँदैन मुला केटी सेटीहरू मलाई। मलाई बाइक भए पुग्छ भगवान्, होइन त केटा हो, बाइक भएपछि के चाहियो र भने। ल हाम्रो भाइरल रोड आयो है, ल बिस्तारै चलाउँछु म त। म यहाँ केटाहरू जसरी त कर्नरिङ हान्नै सक्दैन, किन हो डर पनि लाग्छ एक त, त्यो पनि बिस्तारै जाउँ न होइन। यहाँ धेरै राइडरहरू नै आएर हुन्छ केटाहरू, म त एक्लै हो। उइ मादर चोत, आज त कति सातो गएको यार मेरो। हो यहाँ मजा आउने के, यसरी सट्ट लगाएर सुताउने यसरी, अनि यहाँबाट यसरी यसरी, अनि फेरि यसरी, अनि फेरि घुमाउने केटा यसरी सट्ट लगाएर फेरि यहाँ पनि है ल।
ल ल ल ल ल ल, बिस्तारै कि एकदम स्लो मोसनमा हान्नुपर्छ। है कस्तो मजा आएको तर कसम यार। अनि यसरी सुताउँछु कि मैले, म भन्दा नि खतरा सुताउँछु कुनै कुनैहरूले त, यो त नर्मलै हो। अनि यसरी यसरी सुताउने मा घोडा दिन्छु म त। स्पिड भयो अनि त्यस्तो कर्नरिङ भयो, मा त्यस्तो सक्दैन कि मैले त, एकदम होसियार भएर चलाउनु हो नि त। अनि यहाँबाट आमामामा नि यस्तो उयो उयो कस्तो सुतेको ल ल मा, यस्तो ओह्रालोमा चाहिँ सुताउन सक्दैन, टर्निङहरूतिर नसुताउँ, ब्लाइन्ड टर्निङतिर त एकदम सेफमा चलाउनु पर्ने हुन्छ बाइक। टर्निङतिर कहिले पनि ओभरटेक नगरौँ होला, यस्तोमा चाहिँ झ्यापै गरिदिइहाल्नुपर्छ। बहिनी चेन खुल्यो सुनेन जस्तो, कहाँ सुन्छ त नि है। ओइसमा 3 लोड हान्छ त यार केटाहरू त, यसरी सुताउनु पर्छ क्या। कहाँ रोक्यो होला मा, म त के भन्ने हो अब, केही भन्दिनँ। तर यस्तो ओह्रालोमा एकदम हात दुख्ने कि यो, यसरी प्रेस हुन्छ नि त अगाडि, हातै रातो हुन्छ यहाँको। ल केटा यति नै है, ल मजा आयो है मा, कहाँको मान्छे कहाँ पुग्दिरहने म फेरि। केही छैन, कहिले काहीँ यसरी चलाउनु पर्ने हुन्छ है बाइक भनेको, आफ्नै धुना मजाले आनन्दले चलाउनु पर्ने हुन्छ। त्यसपछि त मा टेन्सन सेन्सन सब उठ्छ केटा हो मा। यसरी उठेर जानुपर्छ कि हेरेर टर्निङमा मजा आउँछ नि यार। तर कहिले काहीँ यत्तिकै है हावा पारामा केही पनि केही थाहा हुँदैन है, प्लान पनि केही हुँदैन, बाइक निकाल्यो गयो चढ्यो सक्यो, मजा आयो। रियाक्सन चाहिँ जे होस् खतरा आउँछ, बेनेलीमा पनि रियाक्सन चाहिँ खतरा आउँछ, अरू चाहिँ थाहा भएन मलाई, अरू भने त्यस्तै हो केटा। ल केटा ल है, मेरो भन्नु यति नै है। ल मोज गरौँ बाइकमा, मोज गरौँ है, जहाँ मन लाग्यो त्यही जाउँ मजाले। बाइकलाई चाहिँ टाइम दियो, गर्लफ्रेन्ड भन्दा पनि बढी बाइकलाई चाहिँ टाइम दियो। ए मा धोका देला बाइकले, म चाहिँ ठ्याक्कै उल्टो छु कि। ए पुलिसको गाडी पनि निस्किरहेको रहेछ त।